राइट now guys, हामी चाहिँ गाडीबाट ओर्ल्यो है। अब हामी चाहिँ बिन्दबासिनी मन्दिर जान लाग्छु। अनि त्यही हो, जान्छु है। ठ्याक्कै हामी चाहिँ बिहान 5:30 बजीतिर आएको थियौँ। अझै हामी बिन्दबासिनी मन्दिर दर्शन गर्न लाग्यो, बिन्दबासिनी मन्दिर दर्शन गर्न जान लाग्छु सबैजना है। त्यही हो, मन्दिर जान्छु अनि पूजा गर्छु है त। आजको इन्भाइरोमेन्ट चाहिँ दामी छ क्या। अनि अब घाम लागेपछि यस्तो बवाल रहेछ नि आज। जो चाहिँ डाँडामा चाहिँ चिसो हावा मजाले सिर खानु पाउने कि है। जुत्ता पखाल्नु पर्ने हो ओ लाक्पा, जुत्ता पखाल्नु पर्ने। म पखाल्छु। यो चाहिँ हाम्रो जुत्ता राख्ने ठाउँ है, यहाँ जुत्ता राखिन्छ। अब यहाँबाट जान्छ हामी, यहाँबाट चाहिँ माथि जान्छु। जुत्ता खाली दामी रहेछ नि त आजको इन्भाइरोमेन्ट है। हावा चिसो पानी, वा ओ के दामी यस्तो भयो। यस स्थलको नाम के हो? यसको नामै थाहा छैन भने होइन। भित्र के के लेखा होला? चाहिँ भएन है। यता चाहिँ लाइन बसेर पूजा गर्नुपर्ने रहेछ है। अब म यता बस्छु, यता लाइन बस्छु अनि पूजा गर्छु है। सो अब चाहिँ म लाइन बस्नु जान्छु, सराउन्डिङ गर्नुपर्ने रहेछ यहाँबाट है। अब चाहिँ हामी लाइन बस्नु जानु लाग्यो, लाइन बस्छु अनि त्यो पूजा गर्छु है। Hello, good morning.
hello, हामी Bindubasini मन्दिरमा आएको छ।
हामीहरू
पूजा गर्न आएको के?
पूजा गर्न आएको होइन भने
के आफूले चाहेको चिजहरू पाउँछ अरे, त्यही माग्न आएको।
हो र?
छैन, हामी अगाडि आउँछ
सरहरू होइन, सरहरू पूजा गर्दै हुनुहुन्छ नि। एन्ड हामी चाहिँ लाइन बसिरहेको छ क्या। एकछिनपछि अब हाम्रो नि टर्न आउँछ नि त, अब पूजा गर्ने चाहिँ है। यहाँबाट अब पूजा गर्ने, अब त्यो चाहिएको कुराहरू सबै पाउँछ अरे भनेर सुनेँ मैले चाहिँ साथीहरूबाट। खोइ त्यो के हुन्छ र थाहा छैन होइन। सो बिहान बिहान आएको छु हामी।
गुप्तेश्वरी महादेव हो।
यतापट्टि साइडमा चाहिँ त्यो श्री लक्ष्मी नारायण र अनि श्रीराम सीतारामको पनि मन्दिर रहेछ है। एकछिनपछि त्यहाँनिर जान्छु। अनि पहिला यताको पूजा गरौँ अनि त्यहाँ जान्छु है। म चाहिँ अब एउटा केटीसँग 5 रुपियाँ माग्छु होइन, उसले दिन्छ कि हेर्नु है।
दिन्छै दिँदैन यसो त भन्छ रे केटा।
हेलो, एक्सक्युज मी, हेलो, 5 रुपियाँ देऊ न,
लाइक विशेष
5 रुपियाँ देऊ न। छैन मलाई 5 रुपियाँ, 10 रुपियाँ, 5 रुपियाँ देऊ न, मलाई 5 रुपियाँ देऊ न।
10 रुपियाँ ठुलो कि 5 रुपियाँ ठुलो? तिमी माग्ने हो भन्छ अरे केटा।
र 10 रुपियाँ मागेन मैले, 5 रुपियाँ मात्रै मागेको छैन, तपाईँ दिँदैन कि? 5 रुपियाँ देऊ न यार। ओ हाम्रो सोल्टी दियो मलाई 5 रुपियाँ, thank you सोल्टी यार। केटीहरूले अलिक भाउ मार्छ क्या, त्यही भएर पैसा दिँदैन कि होइन। हामी चाहिँ केटाहरूले दियो 5 रुपियाँ, अब यो चलाउँछु भगवान्लाई है। त्यही हो। ल त्यसको पछाडिपट्टि यसो रहेछ होइन, बुकहरू किन्नको लागि हजुरहरू यता आउन सक्नुहुन्छ। लाइब्रेरी रहेछ हाम्रो यता चाहिँ है। पुरा सिसिटिभी क्यामेरा फिट छ अनि वरिपरि चाहिँ त्यही हो हाम्रो सरहरू है, सरहरू आउनु भएर चाहिँ महाभारत नै बुकहरू है, धार्मिक बुकहरू दामी रहेछ नि त लाइब्रेरी। अनि सो अब मैले घुमेँ, अब बाहिर जान्छु है। म यो भित्र पनि घुमेँ, अब बाहिर जानु लाग्यो है। अब यता म अघि नै भएको थियो नि त। यो भित्र गएर हजुरहरूले बुक किन्न सक्नुहुन्छ है, बुक हेर्न सक्नुहुन्छ, धार्मिक अब हुन्छ नि त अध्यायन सम्बन्धी बुकहरू किन्न सक्नुहुन्छ हजुरहरूले होइन। सो त्यही हो गाइज। एन्ड यता हुन्छ नि त, पहिलेदेखि नै पुरानो बस्नुभएको एउटा दाइले चाहिँ हाम्रो परिचय, उहाँको परिचय अनि उहाँले देश स्थानको बारेमा के गर्दै भन्दै हुनुहुन्छ होइन।
सोध्ने हो कि भन्ने मात्रै हो?
सो हेरौँ न, अब उहाँले के भन्नुहुन्छ सुनौँ है त।
हजुर,
सरले 10 मिनट जति क्लास दिनुहोस् अनि केही जिज्ञासाहरू छ भने सोधौँला।
अब सम्पूर्ण विद्यार्थीहरू अथवा टिचरहरूमा मेरो
नमस्ते।
म यो बिन्दबासिनी धार्मिक क्षेत्र विकास समिति अन्तर्गतको कार्यालय सचिव हो। म सचिव पनि समितिको होइन, अफिसियली कार्यालय सचिव हो। अब हजुरले बुझ्न खोज्नुभयो यो बिन्दबासिनी मन्दिरको इतिहासको बारेमा बुझ्न खोज्नु। बिन्दबासिनी मन्दिर यो मन्दिरको इतिहास भनेको यो 300 वर्ष पुरानो भन्ने अहिले किंवदन्तीमा छ। हाम्रो 300 वर्ष पुरानो।
यो बिन्दबासिनी मन्दिर बिन्दबासिनी कसरी नाम रहन गयो भन्ने एउटा किंवदन्ती छ। बिन्दबासिनी कास्कीकोटका राजा सिद्धिनारायण, कास्कीकोटका अन्तिम राजा सिद्धिनारायण शाहको पालामा उहाँ यो काशीमा उहाँ चाहिँ कथा श्रीमद् देवी भागवत अथवा घुम्ने चार धामहरू घुम्ने क्रममा उहाँहरू तीर्थयात्रा गर्ने क्रममा घुम्दा घुम्दा उहाँ चाहिँ काशीमा जानुभएको रहेछ। काशीको चन्देश्वरी भन्ने मन्दिरमा पुगिसकेपछि उहाँ त्यस ठाउँमा श्रीमद् देवी भागवत ज्ञान महायज्ञ भइरहेको रहेछ त्यो काशीको चण्डेश्वरी भन्ने मन्दिरमा। त्यहाँ उहाँले 9 दिनसम्म श्रीमद् देवी भागवत भनेको 9 दिनसम्मको कथा प्रवचन हुन्छ। त्यो कथा प्रवचन सुनिसकेपछि उहाँलाई त्यो ठाउँबाट त्यो विन्ध्याञ्चल भन्ने ठाउँ छ त्यो भारतकै त्यही विन्ध्याञ्चल पर्वतमा उहाँलाई चाहिँ जाने एउटा अवसर भयो। त्यो अवसरमा उहाँ चाहिँ राति त्यहीँ बास बस्दाखेरि उहाँ सुत्नुभयो। सुतिसकेपछि सपनामा यही बिन्देश्वरीको मूर्ति नेपालको यही कास्कीकोटमा लिने भनेर उहाँको सपनामा भएर रहेछ। र त्यही सपना अनुसार उहाँ राजाहरू यहाँको मन्त्रीगणहरूलाई बोलाएर महिनौ दिन वर्षौँ दिन भ्रमण यात्रा गरेर उहाँहरूले त्यो मूर्ति यो कास्कीकोटमा लाने भनेको यहीँ आइसकेपछि विश्राम गर्नुभएछ। राति विश्राम गरिसकेपछि उहाँको सपनामा के थियो भने त्यो मूर्ति जुन ठाउँमा राखे त्यही ठाउँमा विघ्न हुनेछ भनेको त्यो ठाउँबाट उचाल्न सकिने छैनन् भन्ने एउटा सपना भएको रहेछ। त्यही क्रममा उहाँ यहाँबाट यहाँ राति भयो, अब कास्कीकोट भनेको यहाँ नजिकै छ, यहीँ बास बसौँ भन्ने हिसाबले उहाँहरू यहाँ बस्नुभएको छ। त्यो बसिसकेपछि भोलिपल्ट दुईजनाले डोलीमा राखेर ल्याएको मूर्ति भोलिपल्ट उचाल्नै नसकेर यहीँ स्थापना भएको एउटा पुरानो यो शक्तिपीठको रूपमा एउटा स्थापना भएको हो। शक्तिकै देवी बिन्दबासिनी भनेकी नि देवी हुन्। यो हाम्रो यहाँ पनि विभिन्न प्रकारकोले कथा प्रवचनहरू श्रीमद् देवी भागवत हाम्रो प्रत्येक नवरात्रमा श्रीमद् देवी भागवत ज्ञान महायज्ञ हुन्छ। र अन्य यहाँ विभिन्न थापित देवी देवताहरू छन्। शिव मन्दिर, राधाकृष्ण मन्दिर, लक्ष्मीनारायण मन्दिर, राम सीता मन्दिर, हनुमान मन्दिर, गणेश मन्दिर, नवग्रह मन्दिर, सरस्वती मन्दिर लगायतका मठ मन्दिरहरूको पनि स्थापना गरिएको छ। त्योभन्दा पछि यो धेरै पुरानो मठ मन्दिर हो। यो एउटा गुम्बद शैलीमा निर्माण गरिएको यो मन्दिर हो। यो मन्दिर पनि यो कुनै सिमेन्टको उसबाट बनाएको होइन, त्यति बेलाकै मन्दिरको आकार यो चाहिँ एउटा हुन्थ्यो नि पुरानो पुरातात्विक हिसाबले मासको पिठो र उसबाट बनाएको भन्ने चाहिँ सुनिन्छ। यो कङ्क्रिटको होइन। यो अहिले पछि हामीले यो भक्तजनहरूको सुविधाको लागि एउटा प्रदक्षिणा पथ निर्माण गरेको छ घाम पानीहरूबाट जोगिनको लागि। र त्यसैको सिलसिलामा 2043 सालमा यो एउटा बिन्दबासिनी धार्मिक क्षेत्र विकास समिति भन्ने गठन भयो। समितिको गठन पश्चात यी सब अरू अन्य विकास निर्माणदेखि लिएर यहाँको अरू धार्मिक, आध्यात्मिक, भौतिक निर्माणहरूका कामहरू अगाडि बढिरहेको छ। र यो यसमा पनि परम्परागत रूपमा पूजाआजा गर्दै आउनुभएको पुजारीहरू हुनुहुन्थ्यो। पुजारीहरू कस्तो भने अब यहाँको यो गुठीहरूदेखि लिएर सबै उहाँहरूले जग्गाहरूको कमाइबाट यहाँको पूजाआजा गर्ने, त्यसको भोगचलनहरूबाट यो पूजा गर्दै आउनुभएको थियो। अब त्यही क्रममा 2073 सालमा धार्मिक स्थल भेटी व्यवस्थापन निर्देशिका भन्ने एउटा नेपाल सरकारले लागू गरेको थियो। सोही निर्देशिकाको मातहतमा रहेर समितिले पुरानो परम्परागत पुजारीहरूलाई व्यवस्थापन गरेर अहिले आफ्नै प्रकारले पुर्खाहरूको उहाँहरूको उ गरेर अहिले मन्दिर समितिले नै सञ्चालन गरेको छ। यहाँको पहिला भेटीहरू, यहाँको भएको सम्पूर्ण भेटीहरू उहाँहरूकै उसमा जान्थ्यो भने अहिले समग्र यो समितिको मातहतमा आएको छ। र यसको मातहत आउने क्रममा विभिन्न प्रकारका सामाजिक, धार्मिक, आध्यात्मिक कार्यक्रमहरू हुँदै आएको छ। सोही क्रममा एउटा हाम्रो बिन्दबासिनी ज्येष्ठ नागरिक मिलन केन्द्र 2074 सालबाट स्थापना गरिएको छ। बिन्दबासिनी एम्बुलेन्स सेवा 71 सालबाट सुरु गरेको छ। अनि बिन्दबासिनी गुरुकुल विद्याश्रम छ। हाम्रो विद्यार्थीहरू छन् 30-35 जना आवासीय रूपमा, निःशुल्क आवासीय रूपमा यहीँ अध्ययन गरिरहनु भएको छ। 51 सालबाट गुरुकुल विद्याश्रमको स्थापना भएको छ। त्यही सिलसिलामा अहिले चाहिँ एउटा बिन्दबासिनी प्राविधिक चिकित्सालय स्थापना गर्ने हिसाबले चाहिँ अहिले निर्माण कार्य अगाडि बढिरहेको छ। त्यो गुठीको जग्गा पनि समितिको मार्फतमा आएको हुनाले एक ठाउँमा बिन्दबासिनी गुरुकुल विद्याश्रमलाई अलि विस्तारित रूपमा लिनको लागि, गुरुकुललाई अगाडि बढाउनको लागि गुरुकुलीय शिक्षा अनुसार गुरुकुल तथा आध्यात्मिक भौतिक शिक्षा सहितको शिक्षा प्रदान गर्ने हिसाबले त्यो पनि सञ्चालन गर्दै आएको छ। प्राकृतिक चिकित्सालय यही गुठीकै जग्गामा हाम्रो 21 रोपनीमा प्राकृतिक चिकित्सालय, 25 रोपनी जग्गामा बिन्दबासिनी गुरुकुल विद्याश्रमको भवन निर्माण भइरहेको छ। ज्येष्ठ नारी मिलन केन्द्र बिहान 10 बजे आउनुहुन्छ, बा आमाहरू आउनुहुन्छ, उहाँलाई डे केयर सेन्टरको रूपमा उहाँहरू दिउँसो भजन कीर्तन गर्ने अनि आफ्नो घरमा जाने बेलुका साँझ पख गरेर त्यो छ। अहिले अशक्त अपाङ्ग ज्येष्ठ नागरिकहरूको सहज मन्दिरमा पहुँच होस् भन्ने हिसाबले एउटा बिन्दबासिनीमा लिफ्ट सञ्चालन गरिएको छ। र यो अनुसारले यहाँबाट अन्य प्रकारका हिमालय, माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी यहाँबाट देखिने हिमालहरू छन्। उनीहरू हिमालयहरूको यहाँबाट राम्रोसँग अवलोकन गर्न सकिन्छ। यही प्रकारले यहाँको विकास निर्माण र अन्य कामहरू अगाडि बढेको छ भन्न चाहन्छु।
यो के को सिम्बल हो यो?
यो ओम हो। यो कीर्ति स्तम्भ यहाँ पहिला त्यो 57 सालमा श्रीमद् देवी भागवत ज्ञान महायज्ञ हुँदाखेरि दिएका भक्तजनहरूले दिएको नामहरू र त्यसको नामहरू र त्यसलाई माथि आकर्षण गर्नको लागि एउटा ओमको स्थापना गरिएको छ।
शिलालेख मात्र जस्तो।
यो त्रिशूल हो। यो बिन्दबासिनीकै महिमाको लागि झन्डा, शक्ति झन्डा भन्छ यसलाई।
हेर त त्यो।
झन्डाको स्थापना गरिएको छ।
भन्दा फरक छ।
हजुर, यो हिमालको रेन्ज देखिरहेको
अब यसको रेन्जको हिसाबमा तपाईँले यो यहाँबाट देखिने हिमालहरू के कति छन् भन्ने हिसाबले त तपाईँ यहीँ दृश्य अवलोकन स्थल छ, त्यहाँ जानुभयो भने सबैको छ। यो माछापुच्छ्रे, अन्नपूर्ण अनि धौलागिरी, तिनवटा, अन्नपूर्ण र धौलागिरी।
माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी।
अर्को चाहिँ थाहा छैन।
माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी। यहाँबाट चाहिँ हाम्रो तिनवटा हिमाल देखिरहेको छ होइन। सो उहाँले भन्नुभयो अनि त्यही हो।
अलि अगाडिको सिजनमा एकदमै राम्रो देखिन्छ, अझै पछि पनि देखिन्छ घाम लागिसकेपछि।
उहाँलाई केही सोध्नु पर्ने यहाँ लागेका
जातिहरू त यहाँ अब वरिपरि बस्ने भनेको रेग्मीहरू छन्, पराजुलीहरू छन्, सुवेदी छन्, अधिकारी छन् र अन्य अब श्रेष्ठ नेवारहरूको बस्तीहरू यहाँ छ।
अरू के छ हाम्रो जिज्ञासाहरूलाई सोधिहालौँ है उहाँलाई।
फर्स्ट पुजारीहरू यहाँको पौडेलहरू भन्नु, पौडेल बन्धुहरू हुनुहुन्थ्यो उहाँ, अहिले अरू उहाँहरू हुनुहुन्छ। ए भक्तजनहरू हाम्रो त यहाँ देशी विदेशी आन्तरिक पर्यटकहरू, पोखरामा आउने पर्यटकहरू यहाँ आउनुहुन्छ। यसको हाम्रो यही यहाँ चढेको भेटीहरूबाट नै हामीले हाम्रो 30-40 जना स्टाफहरू हुनुहुन्छ। दैनिक सरसफाइ गर्नेदेखि लिएर यहाँको पढाउने शिक्षकदेखि लिएर अन्य विद्यार्थीहरू हुनुहुन्छ। त्यो यही भेटीहरूको सङ्कलनबाट हामीले सबै यहाँको निर्माणदेखि लिएर यहाँको व्यवस्थापन गर्ने।
ल सरलाई एउटा ठुलो ताली पिटेर हामीले बिदाई गरौँ है। ल धन्यवाद। Thank you. So दाइले भन्नुभयो होइन, उहाँले हामीलाई डिटेल सबै बुझाउनु भयो, राम्रो लाग्यो गाइज है। सरले अघि भन्नुभएको थियो नि त उता त्यो हिमालहरू यहाँबाट चाहिँ घाम अहिले घाम लाग्यो होइन, राम्रो देखाएन होइन। सो गाइज अब फर्किन्छु होइन।